안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। आज हाम्रो 10 च्याप्टर होइन त? 네, 10को 10 च्याप्टरमा 제목 शीर्षक के छ पढ्नु त? 어제 도서관에서 한국어를 공부했어요. 공부하다बाट 공부했어요 गर्यो भने कुन टेन्स? Past tense. भनेपछि आजको ग्रामर पक्कै पनि पास्ट टेन्सको विषयमा छ। 제목मा आएको शीर्षकको टेन्स चाहिँ त्यो विषय त्यो च्याप्टरमा पढ्ने ग्रामरमा फोकस हुन्छ। ल हेर हो, अझै थोसगवानेछ हिजो पुस्तकालयमा, थोसगवान भनेको लाइब्रेरी पुस्तकालय हो नि होइन, लाइब्रेरीमा चाहिँ हानगुगरुल खोङ्गुएसयो कोरियन भाषा अध्ययन गरे। ल पहिला हामी अविमा जानेछौँ हो। अविमा हेऱ्यो भने नाल्चा वा योइल, नाल्चा भनेको के हो? मिति, र योइल भनेको बार, मिति र बार। अब मिति र बारको विषयमा हेरौँ हो, नाल्चा मिति। अब यहाँ हेरौँ, बार त हामीलाई थाहा छ नि, इरेल ओरेल थाहा छ कि छैन? तर चाहिँ इरेल ओरेल वायुल सुएल मोगेल खुमेल थोइल इलवल वासु मोगुमथो, इलवल वासु मोगुमथो, इलवल वासु मोगुमथो। ल हुन्छ, त्यति भएपछि बार मिस्टेक कहिले पनि हुँदैन। यति भन्न जान्यो भने नेपालीमा आइत सोम मङ्गल बुध बिहे शुक्र शनि भन्छ नि, हो क्या र? ल हुन्छ। अब हेर नाल्चामा हेर हो, अब यहाँ छिनान्दाल भनेको के हो? थाल भनेको महिना हो क्या र? छिनान्जु भनेको गएको हप्ता, छिनान्दाल भनेको गएको महिना। अब इबन्दाल भनेको यो महिना, छिनान्दाल इबन्दाल थाउमदाल, थाउम भनेको आउने हो नि होइन, पछि थाउमदाल भनेको आउने महिना। अझै भनेको हिजो, ओनुल भनेको आज, नेल भनेको भोलि। छिनान्जु भनेको गएको हप्ता, इबन्जु भनेको यो हप्ता, थामजु भनेको आउने हप्ता। छुजुङ भनेको चाहिँ छु भनेको हप्ता, छु भनेको के अरे हप्ता। छुङ्गान भनेको पढाएको छ, छुङ्गान, छुङ्गान भनेको केन्द्र मध्ये। अब हेर हो, यो छुजुङ भनेको चाहिँ के हो भनेर भन्दा हेर्नु, छुमाल भनेको के अरे? छुमाल भनेको के हो? सप्तान्न। हाम्रो त सप्तान्न भनेको हप्ताको अन्तिममा हुने बिदा हुने हो के र? हाम्रो नेपालमा कुन बार? शनिबार। तर कोरियामा चाहिँ यो शनिबार र आइतबार दुई दिनलाई दिन्छ के, दुई दिनलाई दिन्छ, दुई दिन दिन्छ, हप्तामा 5 दिन काम गर्ने दिन हो। अब हेर हो, छुमाल शनिबार र आइतबार हो भने छुजुङ भनेको चाहिँ के हो भने, छु भनेको के हो? हप्ताको, जुङ भनेको चाहिँ बिच मध्ये। भनेपछि छुमाल भनेको शनिबार र आइतबार छुमाल हो भने यो बिचमा आउने कुरा चाहिँ छुजुङ हो, छुजुङ बुझ्नुभयो नि, हप्ताको बिच। त्यसकारण सोमबारदेखि खुमेललाई चाहिँ के भन्छ? छुजुङ भन्छ के, बुझ्नुभयो? ल हुन्छ। अब हेर, न्यनमा हेऱ्यो भने, वर्षमा हेऱ्यो भने छाकन्यन गत वर्ष, ओले भनेको यो वर्ष, नेन्यन भनेको आउने वर्ष होइन त? छाकन्यन भनेको गत वर्ष, ओले भनेको यो वर्ष, नेन्यन भनेको आउने वर्ष, बुझिन्छ नि है? ल माथिबाट तारासे गर हो, तारासे हो, तारासे हो। छिनान्दाल, छिनान्दाल, इबन्दाल, इबन्दाल, थामदाल, थामदाल, अझे, अझे, ओनुल, नेल, अझे ओनुल नेल, छिनान्जु, इबन्जु, थामजु, छिनान्जु, इबन्जु, थामजु, छुजुङ, छुजुङ, छुमाल, छुमाल, छुजुङ, छुमाल। तर चाहिँ छाङ्न्यन, ओले, नेन्यन, छाङ्न्यन, ओले, नेन्यन। ल हुन्छ। अब हामी त यहाँ तल हेर्नेछ, त्योभन्दा तल हेरौँ। खुरिमुल फोको भनेको चित्रलाई हेरेर, चित्र हेरेर फोगी छरम उदाहरण जस्तै थेवारुल वानसँग आशय कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ होइन त। अब त्यो भन्दाखेरि हेर, 3को महिना सामोल, 3को महिनाको पात्रो छ त्यहाँ चित्रमा हेर्नु है राम्रोसँग, एकदम इम्पोर्टेन्ट हो। त्यहाँनिर हेर्नुभयो भने त्यहाँ ओनुल भनेर लेखेको छ, चित्रको भित्रमा छ। ओनुल भनेको कति तारिक? 10 तारिक। त्यहाँ भित्रमा लेखेको छ कि छैन? छ। ओनुल भनेको आज, आज चाहिँ कति तारिक रहेछ? फेरि आफ्नो मोबाइल पल्टाइराख्ला, हेरिराख्ला फेरि आज इक्जाममा पनि यस्तो आउँछ नि, भित्रपट्टि ओनुल भनेर लेखेको हुन्छ, फेरि ओनुल भनेको आज त यति तारिक भनेर, त्यो होइन, क्वेसन त्यहीँ हुन्छ, त्यही भित्रको कुरा। ल हेर, आज 10 तारिक हो भने कुन बार हो?
त्यहाँ हेर्नु किताबमा कुन बार हो? सुएल। सुएल भनेको कुन बार? बुझेन भने हातमा इल वल वासु आइत सोम मङ्गल बुध, कुन बार? बुधबार। ल अब हेर 3 को महिनाको 10 तारिक चाहिँ आज रहेछ भने अब यसकै आधारमा क्वेसन छ। हेर गा क्वेसनमा हेर, ओनुरुन मुसुन योइलिए हो, आज चाहिँ कुन बार हो भनेर। अब ओ बार त मलाई थाहा भएन भन्न पाइयो, 10 तारिक हो नि, यसको माथि गयो भने यो बार हो नि त, हो के र? हो। ल अब हेर हो, इलबन 1 नम्बरमा हेर हो, नेरुन मुसुन योइलिए हो, भोलि चाहिँ कुन बार हो? आज कुन बार रे? सुएल हो भने भोलि कुन बार? मोग्योइल भइहाल्छ नि, हो कि र? हो। यहाँनिर अब मोग्योइल इम्निदा, मोग्योइल इम्निदा बुझिन्छ है? मोग्योइल इम्निदा सक्छ यो? नेइल भनेको भोलि बुझ्नु पर्यो। नेरुन मुसुन योइलिए हो, भोलि चाहिँ कुन बार हो भन्दा मोग्योइल हुनु पर्यो। कि कपीमै गर्नुपर्छ भने छैन, किताबमा भयो भने त गर्नु पर्यो नि त है। ल 2 नम्बरमा हेर, 2 नम्बर आज कति तारिक भनेको थियो? ल क्वेसन पढ्नु, 2 नम्बरमा के छ? अझै रुन, अझै भनेको हिजो, हिजो चाहिँ मुसुन योइलिए हो, कुन बार हो? आज कुन बार रे? आज कुन बार? सुएल बुधबार। हिजो कुन बार? आज बुधबार हो नि, हिजो के बार हुन्छ? वायोइल होइन त। अब वायोइल इम्निदा सक्छ घर घर लेख्न? ल हुन्छ। सामान 3 नम्बरमा हेरौँ, ओनुरुन म्यचिर म्यदोल म्यचिरे हो, आज चाहिँ कतिको महिना, वोल भनेको महिना हो नि होइन, कतिको महिना कति तारिक, म्यचिल भनेको कति तारिक, म्यदोल म्यचिर इम्निका कतिको महिना कति तारिक हो भनेको छ नि होइन। पात्र हेर्नु त कतिको महिना हो? त्यसो भए सामोल, सामोल 3 को महिना हो कि र? अनि कति तारिक? 10 तारिक। त्यसो भए सिभिल इम्निदा, सिभिल इए हो। ल लेखौँ, लेख्ने यो एउटा चाहिँ लेखौँ, 3 नम्बरको क्वेसन चाहिँ, 3 नम्बर चाहिँ सामोल सिभिल इए हो, 3 को महिना 10 तारिक हो, 10 को महिना ए 3 को महिना 10 तारिक हो, 3 को महिना 10 तारिक हो। ल अब त्योभन्दा तलको क्वेसन पढ्नु के लेखेको छ? इबन्जु थोयोइरुन, इबन्जु थोयोइल भनेको यो हप्ताको शनिबार, यो हप्ताको शनिबार चाहिँ म्यदोल म्यचिरिय हो, कतिको महिना कति तारिक हो? यो महिनाको के अरे यो हप्ताको शनिबार चाहिँ कतिको महिना कति तारिक हो भनेको छ। अब हेर्नु यो हप्ता भनेको छ होइन, यो हप्ता भनेपछि चाहे 10 तारिक होस्, चाहे 8 तारिक होस्, चाहे 12 तारिक हो, यो हप्ता भनेपछि यो लाइनलाई जनाउँछ नि, हो कि होइन? गएको हप्ता भने नि कसलाई? यो माथिको लाइनलाई जनाउँछ, हो हो नि। हेर्नु हो राम्रोसँग, एकदमै यो एकदमै इम्पोर्टेन्ट हो। यो पढाउने टाइम त 1 घन्टाले नि पुग्दैन, तर आधी घन्टामा सिद्धाउनु परेछ, तैपनि राम्रोसँग बुझ्ने कोसिस गर्नु हो। आज 10 तारिक हो भने यहाँनिर छ नि, हो कि होइन? यो हप्ता भने नि यो लाइन हुन्छ होइन त। केही गरी 24 तारिक आज भयो भने 24 तारिकको यो हप्ता भनेको यो होइन त, हो नि त। ल अब गएको हप्ता भन्यो भने यो हप्ताको लाइनलाई जनायो, आउने हप्ता भन्यो भने तल लाइनलाई जनायो होइन त। ल अब हेरौँ यहाँ इबन्जु थोयोइरुन, यो हप्ताको शनिबार चाहिँ, यो हप्ताको शनिबार चाहिँ म्यदोल म्यचिरे हो, कतिको महिना कति तारिक हो? तपाईँहरू पात्र हेरेर भन्नु, कतिको महिना कति तारिक हो यो हप्ताको शनिबार? 3 को महिना, 3 को महिना 13 तारिक हो, हो के र? आज यो भन्यो भने यो हप्ता भनेको यो लाइन हो के र? यसको शनिबार, यो हप्ताको शनिबार भनेको त शनिबार यहाँ छ कि छैन? यस्तो गर्दाखेरि यो परेन त, परेन त। त्यसकारण 3 को महिना 13 तारिक हो। घर गएर लेख्न सक्छन् हेर। ल घरमा गएर लेखेर भोलि आउँदा होमवर्क बनाएर लिएर आउनु, किताबमै लेखेर ल्याउनु है त। किताबमा लेखिसकिहाले कपीमा लेखेर ल्याउनु भयो भने हुन्छ। मुनपपमा अत आत हेत, अत आत हेत भनेको कुन टेन्स? Past tense. र अ आत अत हेत भनेको पास्ट टेन्स। अब नियम त हामीलाई थाहा छ नि, छ कि छैन? यत्रो धेरै पढेको छ होइन, त्यसकारण नियम हामीलाई भनिरहनु पर्दैन। तारा अब तारा आशय असय हेसय, आशय असय हेसय, तारा आशय असय हेसय। जस्तै हामीले खादामा खा प्लस के हुन्छ?
आशय। आएको कारणले आशय हो के र? त्यसो भए के भयो? खासय। खादा भनेको जानु, खासय भनेको के त? खासय भनेको त गयो, गयो, गएँ हो के र? अब यसको यो भनेको रेस्पेक्ट फर्म हो हैन। अब हुन त खासय सयो भन्ने अझ उच्च रेस्पेक्ट फर्म छ सिधा जोडेर, त्यो अहिले हामीलाई चाहिँदैन। खासय भनेको हैन, गयो जानु भयो ठुलो मान्छेलाई पनि भन्न मिल्छ। यसको फानमाल अघि पढायो भने फानमाल हैन, यो काट्यो भने के हुन्छ अरे? फानमाल हुन्छ भने हैन, खास गयो। त्यसकारण अब यो असय आशय हेसयमा यो अयो असयो पर्खिन है, यो आशयो असयो हेसयो हेसयो, यो हेर्नु त, यो भनेको चाहिँ यो पछाडिको सबैको यो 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 काट्दियो भने त के रहेछ? आत अधेत हो के र? हो, यो वास्तवमा भन्यो भने यो यति मात्र आयो भने यो पास्ट टेन्स भइहाल्यो नि हैन त। यो पछाडि त अयो त जोडेर आउने ढिक्कामा पर्ने भयो के यो। त्यसकारण अब हेर्नु यहाँ, अहिले यहाँ चाहिँ सर्टकटमा यो दिए तापनि यसले हामीले नोपिमाल बनाउँदाखेरि आशयो असयो हेसयो जोड्ने हो। ल हेर हो, अब यो नियमहरू सबै पढिसकेको कारणले धेरै म दोहोऱ्याउन चाहन्न, तैपनि एकचोटि सर भन्छु। आर ओ आयो भने आशयो, हादा आउने क्रिया आयो भने हेसयो, यसयो हेसयो हैन। बाँकी अरू जेसुकै आयो भने के हो? असयो। चारवटा रुल्स सुरुमा लेखाइदिएको थियो। द भाचिम असँग जोड्दा रमा चेन्ज हुन्छ, ब भाचिम अमा जोड्दा उमा चेन्ज हुन्छ हैन। ई साउन्ड चाहिँ, ई भवेल साउन्ड चाहिँ असँग जोड्दा यमा चेन्ज हुन्छ, उ साउन्ड चाहिँ असँग जोड्दा, उ साउन्ड चाहिँ अमा जोड्दा अमा चेन्ज हुन्छ। तर उ साउन्डको अगाडि अर्को भवेल छ भने त्यसको अनुसार चेन्ज हुन्छ, त्यो पनि भन्दै छ हो के र? रिउल भाचिममा रु आयो भने त्यसको अगाडि अर्को के झुन्डिन्छ? र झुन्डिन्छ, त्यति मात्र हो। ल तारास्यो खादा खासयो, खोदा खसयो, मग्दा मगसयो, इक्दा इल्गसयो, 공부하다 공부했어요, 운동하다 운동했어요। ल हुन्छ, हामी डाइरेक्ट यहाँ बनाएर हेर्नेछौँ। ल हेर हो, पहिलो सेन्टेन्स पढ्नु त के लेखेको छ? 친구하고 시장에 갔어요। आएको संयोजकलाई मात्र छुट्याएन भने तपाईँहरू पास हुने सम्भावना म्याक्सिमम हुन्छ। संयोजक, क्रिया संयोजक, म्यङसा संयोजक भन्ने हुन्छ नि त। हेर्नु यसमा छिन्गुमा हागो जोडेको छ हो कि न? भने के हो? साथीसँग। अब सिजाङमा के जोडेको छ? सिजाङ भनेको बजार, ए भने के हो? साथीसँग बजारमा खासयो, गएँ, गएँ गयो, म भए गएँ, अरू भए गयो। ल अब दोस्रोमा पढ्नु के लेखेको छ? सिकदाङ एस छम्सिमुल मगसयो। सिकदाङ भनेको रेस्टुरेन्ट, एस भनेको मा हैन त, अथवा बाट पनि हुन्छ नि हैन। त्यसकारण रेस्टुरेन्टबाट छम्सिमुल मगसयो, मगसयो आयो दिउँसोको खाना, दिउँसोको खाना चाहिँ खाएँ। अब रेस्टुरेन्टबाट दिउँसोको खाना खायो भने नि हुन्छ, रेस्टुरेन्टमा दिउँसोको खाना खायो भने नि हुन्छ। बाट भन्दा नि अझ मा चाहिँ अझ मिल्छ हैन। ल त्योभन्दा तल अर्को पढ्नु के लेखेको छ? खिसुक्सा एस हानगुगरुल खोङ्बु एसयो। खिसुक्सा एस होस्टेलबाट हैन त, होस्टेलबाट चाहिँ कोरियन भाषा अध्ययन गरे, अध्ययन गरे अथवा अध्ययन गर्यो भइहाल्छ नि हैन। ल तारासे हो, 친구하고 시장에 갔어요। 친구하고 시장에 갔어요। 식당에서 점심을 먹었어요। 식당에서 점심을 먹었어요। 기숙사에서 한국어를 공부했어요। 기숙사에서 한국어를 공부했어요। 네, बुझिन्छ है? ल हुन्छ। यो दुईमा दिएको कुरा अब घर गएर गरेर ल्याउने, भोलिदेखि त होमवर्क चेक गर्नै पर्यो, किनभने किताबमै गरेर ल्याउनु धेरै सारेर गरिरहनु जरुरी भएन, किनभने टाइम पढ्नु पनि पर्छ नि हैन, होमवर्क मात्र गर्दाखेरि भ्याउँदैन। त्यही भएर हेर हो, किताबमै गरेर लिएर आउनु। खुरीमुल बोगो भनेको चित्र हेरेर, फोगी छरम भनेको उदाहरण जस्तै थेवारुल वानसँग आशय, वानसँग आशय पुरा गर्नुहोस्, गर्नुहोस् मात्र होइन, वानसँग आशय भनेको के रे पुरा गर्नुहोस्। अब हेर उन्दोङ आधा छ नि होइन, अब यसलाई के बनाएर छ क्वेसन पढ्नु पहिला के छ?
अझै मोहेसयो, हिजो के गर्यो भनेको छ नि हैन? हिजो के गर्यो भनेर भन्दाखेरि उन्दोङ आधा छ, उन्दोङ हेसयो, एक्सर्साइज गरे, पास्ट टेन्स बनाउने रहेछ, क्वेसनै पास्टमा छ नि हैन? हेसयो के गर्यो भन्दा त यो गर्यो भन्दा त पास्ट हुनु पर्यो नि त, त्यसकारण उन्दोङ हेसयो। एक नम्बरमा हेर, टेलिभिजन फायो भने फोदा छ नि हैन? अब हेर क्वेसन पढ्नु के ल्याएछ? अन्जे होइन अझै हो, अझै छन्यगे मोहेसयो, हिजो साँझमा के गर्यो? हिजो साँझमा के गर्यो भनेर भन्दा टेलिभिजन बोधा गरे हो के र? त्यो टेलिभिजन बोधामा पास्ट टेन्स बनाउँदा फो प्लस आसयो फासयो, थाहा छ नि यो त, भोलि गरेर लिएर आउनु सक्छ नि हैन? हो, यहाँ तल लेख्ने टेलिभिजन फासयो। ल अब हेर दुई नम्बरमा हेर हो, अगाडि हेर्नु है, लेख्नेतिर नजानु, घरमा गएर लेख्नु। इरे इरे मोहेसयो, आइतबारमा के गर्यो? आइतबारमा के गर्यो भनेर भन्दा छिनगुरुल मान्नादा, साथीलाई भेट्नु हो के र? साथीलाई भेटे, पास्ट बनाउनु पर्यो, कसरी बनाउने? मान्नादाको मान्ना प्लस आशय मान्नाशय आउँछ नि हैन? ल फेरि इरे इरे मोहेसयो भनेको एन्सर के हुन्छ रे? छिनगुरुल मान्नाशय के हुन्छ? ल हुन्छ। तीन नम्बरमा हेर, छिङ्गु आगो मोहेसयो, साथीसँग के गर्यो हैन त? साथीसँग के गर्यो भनेर भन्दा छन्यगुल मग्दा, साँझको खाना खानु, साँझको खाना खायो भनेको छैन, खानु, मग्दा भनेको खानु हो नि त। अब यसलाई पास्ट टेन्स बनाउनु पर्यो, मग्दाको पास्ट टेन्स के हुन्छ? मगसयो, के रे? त्यसो भए म क्वेसन भन्छु, तपाईँहरू एन्सर भन्नु। छिङ्गु आगो मोहेसयो, छन्यगुल मगसयो, आगो भनेको सँग हो के र? साथीसँग के गर्यो भनेर भन्दा छन्यक खाएँ। ल अब हेर चार नम्बरमा ओवल ओइरे, 5को महिना 5 तारिक मोहेसयो, के गर्यो? 5को महिना 5 तारिकमा के गर्यो भनेर भन्दा सुइदा, आराम गर्नु। त्यसो भए सुइदाको पास्ट टेन्स के हुन्छ? के रे? सुइदाको असय जोड्ने त हो नि हैन? सुइसयो गर्न सक्छ नि है घरमा? ए भोलि आउँदा सबैले गरेर ल्याउनु। तर अझै छन्यगे मोहेसयो, टेलिभिजन फास्सयो, इरे इरे मोहेसयो, 친구를 만났어요. 친구하고 뭐 했어요? 저녁을 먹었어요. 5월 5일에 뭐 했어요? 쉬었어요. अगाडि हेर, अब यो तलको दुईटा चाहिँ यसलाई पनि पास्ट टेन्स बनाइदिने। यो के गरिरहेछ? कपिरुल मासिदा होइन त? कपिरुल मासिदाबाट पास्ट टेन्स के हुन्छ? कपिरुल मास्यासयो हो। त्यो हामीले अगाडि त्यो रेकर्ड गरेर सुनेको कारणले हामीलाई सजिलो भयो। तपाईँहरूले धेरै प्र्याक्टिस गरेर अहिले सजिलो भयो। त्यतिखेर त गाह्रो थियो नि, त्यो पास्ट टेन्स थिएन, मर्नु थियो नि, गाह्रो थियो। तर अहिले त्यतिखेर दुःख गरे भएर अहिले सजिलो भयो। त्यसकारण अहिले पनि कोर्स फास्टले बढेको छ। अहिले दुःख गर्न नछोड्नु न, बुक सिद्धिएर फेरि रिभिजन पनि हुन्छ तपाईँहरूको। त्यतिखेर त अनि एकदम सजिलो हुन्छ नि। अहिले वास्ता नगर्ने, फेरि पछि दोहोऱ्याएर पढोस् कि तेह्राएर पढोस्, गाह्रो भइहाल्छ नि। त्यही भएर अहिले एकदम मेहनत गर्नु। ल हेर्नु, अझै राखेर हिजो कफी पिएँ कसरी भन्ने? अझै कफीहरू माछा सयो। अब हिजो रेस्टुरेन्टमा कफी पिएँ भन्नु, अझै सिक्दाङेस कफीहरू माछा सयो। सकिन्छ नि, हो के र? ल अब हेर, दुई नम्बरमा छुमारे सप्ताहमा यो के को चित्र हो? योरी आधा। योरी गरे कसरी भन्ने? योरीरुल हेसयो भने नि हुन्छ, योरी हेसयो हो के र? ल सुमालमा चाहिँ योरी गरे कसरी भन्ने? छुमारे योरीरुल हेसयो। बुझिन्छ है? ल हुन्छ, हामी धेवामा जाउँ। थेवा इल गरेर सकाइदिउँ आज। थेवा इलमा यो तारिक मितिहरू छ नि त, हो के र? यो मिति चाहिँ पहिला भन्न सक्नु पर्यो। हेर्नु यहाँ नाल्चा वा नाल्चा दिया छ नि, त्यसको तलपट्टि धेवाको तलपट्टि हेर्नु त छ, धेवाको तलपट्टि दिया छ। अब महिना गन्न पनि आउँछ नि हामीलाई। महिना गर्ने बेलामा वल इरोल इवल छ नि, छैन? हामीले पढ्या होला, त्यो पढ्या छ कि छैन? पढ्या छ, लेखाइदिएको पनि छ नि, छैन? ल त्यहाँ हेर्नु, त्यहाँ किताबमा नि दिया छ। तारा छ इरोल, इवल, सामोल, साओल, ओल। अब युगोललाई चाहिँ युगोल भन्दैन, के भन्छ? ग भाषीमा हट्छ नि, हो के र?
따라서 6월, 6월, 7월, 7월, 8월, 8월, 9월, 9월, 10월को चाहिँ ब भाषीमा हट्छ, 10मा पनि हो कि र? के हुन्छ? सिवल, सिवल, सिबिरोल, सिबिरोल, सिबिवल, सिबिवल। ल हुन्छ, यो त महिना पनि भन्न आउँछ हामीलाई हैन। अब 1 देखि 12 सम्म आयो भने महिना त वल थपिदिने त हो नि। 6 को महिनामा ग हट्छ, 10 को महिनामा ब हट्छ, त्यति हो। ल तारिक गर्ने बेलामा इल, इल त हो नि हैन। अब 1 तारिक भन्ने बेलामा इल इल। तारा छ इरोल, इवल, सामोल, साओल, ओवल, युवल, छिरोल। अब युवलमा युवल होइन के रे युवल, यो त बिर्सिँदैन नि। तर छ युवल, छिरोल, फारोल, खुवल। सिबोलमा पनि सिबोल होइन के रे सिवल। तारा छ सिवल, सिबिरोल, सिबिवल। ल यो चाहिँ घरमा पनि प्र्याक्टिस गरिरहनुपर्छ है त। ल यो किनभने इक्जाममा आउँछ कि यो। ल अब हेरौँ तारिकवाला पनि तारा छ इरिल। अब इलिलले के अरे लेख्दाखेरि त अब इल भनेको एक भइहाल्यो, इल भनेको तारिक भइहाल्यो, इल इल भनेको एक एक त होइन, यसरी त भन्न मिलेन नि हो कि र। यो र माथि जाँदाखेरि इरिल। तारा छ इरिल, इल, सामिल, साइल, ओइल, युगिल, छिरिल, फारिल, खुइल, सिबिल, सिबिरिल, सिबिल, सिपसामिल, सिपसाइल, सिबोइल, सिबिगिल, सिपचिरिल, सिफारिल, सिपखुइल, इसिबिल, इसिबिरिल, इसिबिल, इसिपसामिल, इसिपसाइल, इसिबोइल, इसिब्युगिल, इसिपचिरिल, इसिफारिल, इसिपखुइल, 30일, 31일। अब 32일 त हाम्रो 32 गतेसम्म हुन्छ कहिलेकाहीँ, तर अब कोरियनमा त अङ्ग्रेजी डेट अनुसार त जहिले पनि 31 तारिक हुन्छ नि हो कि होइन? त्यसकारण 31 तारिकसम्म तपाईँहरू प्र्याक्टिस गर्नु है त। ल हुन्छ, हामी धेवाइल हेर्नेछ हो। धेवाइलमा हेऱ्यो भने सुरु र तुवानको कुराकानी छ। मिति सोध्ने हेर हो। सुरुले भन्छ तुवान सिनुन अन्जे हानगुगे वासायो, तुवानजी चाहिँ कहिले कोरियामा आउनुभयो भनेर भन्दा तुवानले के भनेछ? ओले इवल सिबिरे हानगुगे वासायो। ओले भनेको यो वर्ष, छाङ्न्यन ओले नेन्यन गत वर्ष, यो वर्ष, आउने वर्ष, त्यसकारण ओले भनेको यो वर्ष, इवल सिबिरे भनेको 2 को महिना 10 तारिकमा हानगुगे वासायो कोरियामा आउनुभयो, ए कोरियामा आए भनेर भन्दाखेरि फेरि उसले सोधेको छ सुरु सिनुन अन्जे हानगुगे वासायो, सुरुजी चाहिँ कहिले कोरियामा आउनुभयो भनेर भन्दा छनुन छाङ्न्यन छिरोरे वासायो, म चाहिँ गत वर्ष 7 को महिनामा आएँ भनेर भनेको छ। बुझिन्छ है? ल हुन्छ, एकचोटि तारा चाहिँ गर, तारा चाहिँ तुवानसी, तुवान सिनुन अन्जे हानगुगे वासायो, ओले इवल सिबिरे हानगुगे वासायो। तारा चाहिँ ओले इवल सिबिरे हानगुगे वासायो, सुरु सिनुन अन्जे हानगुगे वासायो, सुरु सिनुन अन्जे हानगुगे वासायो, 저는 작년 7월에 왔어요. 저는 작년 7월에 왔어요. 네, सकिन्छ, बुझिन्छ नि हैन? ल हुन्छ, यति राम्रोसँग तयारी गरेर तपाईँहरू तयारी गर्नु होला है त। 네, हुन्छ, 오늘 여기까지 수고하셨습니다.